नमस्कार, म योगेश लाउती। आज म सन्दकपुर गाउँपालिका वडा नम्बर 5 जमुना अवस्थित छु। आज चाहिँ म राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्देनज्यूले नुहाउनु भएको ठाउँ र बास बस्नुभएको ओडार र चोखोधारा भन्ने ठाउँतर्फ चाहिँ जाँदैछु हेर्नको लागि। म त्यहाँको दृश्यहरू तपाईँहरूलाई देखाउनेछु, अन्तिमसम्म हेर्नु। यस्तो छ बाटोहरू, एकदम गाह्रो छ। महागुरुले त्यो महागुरु ल हेर्नु समयले साह्रै तुखे चोकवाङ भइरहेछ।
Kon siri sikmon usi namtak chito.
पिछ्न होला।
दाहे कमी के खन्दा ख्याली दुकुन बार्सन भएकै पाउँछ
कङ्ग ख्याल चोकुङा कना चाहिँ लिङ्देन पाङ बेबी।
कन्ना सरो
ए
कन्ना साबासी मादन साबासी कन्ना डाक्टर धामे कन हिमुबा मेन धामे
मादेन साबा। ए
पर्से कुसिङ तुम
ए ए ए ल, हामी एकदम नजिकै आइपुगिसक्यौँ। महागुरु फाल्गुनन्द लिङ्देनज्यूले पहिले यस ठाउँमा डुलिरहनु हुँदाखेरि बस्नुभएको, पानी उमार्नु भएको यो लिङ्देन बस्ती रहेछ। उहाँ लिङ्देन कुलमै जन्मिनुभयो र लिङ्देन कुल वंशलाई सुधार्नको लागि आफ्नो वंशहरू भेटघाट गर्ने क्रममा आउँदाखेरि वंशहरूले बास नदिएको भन्ने स्थानीय केही व्यक्तिहरूबाट हामीले जानकारी पायौँ, मैले जानकारी पाएँ। र उहाँ चाहिँ त्यस पश्चात ओडारमा बस्नुभयो अरे बास, र त्यहाँ बस्दाखेरि उहाँले पानी उमार्नु भएको र नुहाइधुवाइ गर्नुभएको ठाउँ चोखो धारा भन्ने ठाउँ रहेछ। त्यस ठाउँतर्फ चाहिँ म यतिखेर जाँदैछु त्यो ठाउँ हेर्नको लागि, किनभने यो एउटा इतिहास हो। महागुरुले टेक्नु भएको, महागुरु पुग्नु भएको विभिन्न ठाउँहरू छन्, धेरै ठाउँहरू छन्। त्यस्ता धेरै ठाउँहरूमध्ये यो पनि एउटा ठाउँ रहेछ भन्ने मैले यस जमुनामा आएपछि थाहा पाएँ। थाहा पाइसकेपछि मलाई एक किसिमको कौतूहलता जाग्यो, अहो यो ठाउँ त हेर्नुपर्छ, पुग्नुपर्छ, कस्तो रहेछ त महागुरुज्यू ले बास बस्नुभएको ठाउँ र पानी उमारेर नुहाउनु भएको ठाउँ। त्यो ठाउँलाई दृश्यावलोकन गर्नको लागि भए पनि जानुपर्छ, अवलोकन गर्नको लागि भनेर यसरी रहेछ यो ठाउँहरू। एकदमै पानी चाहिँ पर्याप्त मात्रामा जमुनामा मैले पाएँ। महागुरु फाल्गुनन्द लिङ्देनज्यूले मैले अघि पनि थोर बहुत तपाईँहरूलाई पृष्ठभूमिमा बताएँ, जुन महागुरुले नुहाउनु भएको ठाउँ चोखोधारा,
घुमिदिनु भयो।
चोखोधारा यो ठाउँ हो। महागुरु चाहिँ इलाम जिल्लाको उत्तरी भेग सन्दकपुर हुँदै विभिन्न लिम्बुवानको थुमथुममा चाहिँ याक्थुङ बाजेको थुमथुममा घुम्ने क्रममा, डुल्ने क्रममा, किराँत धर्म दर्शनहरूलाई व्यापक रूपले प्रचार प्रसार गर्ने क्रममा यहाँ चाहिँ लिङ्देन बस्तीहरू रहेछ, याक्थुङ बस्तीहरू रहेछ र अन्य किराँत समुदायको बस्तीहरू रहेछ। उहाँहरूलाई सम्झाइ बुझाइ गर्न चाहिँ आउने क्रममा अथवा हिँड्दै डुल्दै आउने क्रममा, आवजावत गर्ने क्रममा चाहिँ यहाँ लिङ्देन कुल वंशहरू रहेछ। उहाँहरूलाई भेट्न, उहाँको गाउँसम्म आउँदा, उहाँको घरसम्म बास बस्न आउँदाखेरि चाहिँ उहाँले बास नदिएको, बास नपाएपछि महागुरु चाहिँ ओडारमा अथवा यहाँ कतै ढुङ्गामा, ओडार परेको जस्तो ढुङ्गामा चाहिँ बास बस्नुभएको भन्ने यहाँका स्थानीय जानकार व्यक्तिहरूबाट थाहा पायौँ। थाहा पाउने बित्तिकै मैले आज हेर्न आएको छु। मलाई पनि कस्तो कस्तो लाग्यो त्यो समयमा, निकै पनि निश्चय पनि महागुरुले निकै दुःखहरू झेल्दै, पीडाहरू झेल्दै याक्थुङ लाजे लिम्बुवानको थुमथुमहरूमा डुल्दै यसरी धर्म प्रचार प्रसार गर्दाखेरि कति ठाउँ उहाँले सत्कार पाउनुभयो होला, कति ठाउँ उहाँले न्यानो स्वागत पाउनुभयो, कति ठाउँ उहाँले घृणा मात्रै पाउनुभयो। र पनि उहाँले त्यो कर्म, त्यो सत्कर्म, सत्यको बाटो किराँत समुदायलाई विकृति विसङ्गतिमा जकडिएर बसेको समाजलाई माथि उकास्नको लागि उहाँ अहोरात्र रूपमा खटिरहनु भयो। खट्ने क्रममा चाहिँ यसरी यहाँ बास बस्नुभएछ अलिमासतिर। र यहाँ चाहिँ उहाँले पानी उमारेर चाहिँ नुहाइधुवाइ गर्ने ठाउँ, यहाँनिर चाहिँ उहाँले नुहाइधुवाइ गर्नुभएको ठाउँ अरे यो म यहाँहरूलाई देखाइरहेको छु, हेर्नु होला। ल
त्यहाँदेखि कुबान र जुवातिन।
गयो बाबे। अनि यहाँनिरको पानी चाहिँ कयो बा च्वातिन चाहिँ
कोन नामी दिएर उहाँ यो। यो
गाउँलेहरूले खान्छन्, पिउँछन्।
छेत्री गाउनु दिएर उहाँ।
ए कयो बा च्वातिन चाहिँ
यो चौकी मुनि।
त्यसो त माङ्गो हाङ्गो सबै उता लगाएको छ नि।
दिर लावा ग्याल। कोही मिदुर्सीको जमिन दाङ फरे।
ए
आखे मै 5000 मै आखे मिदुर्सी।
कन
कोङ्गो नाफा मेन्टे टुम्पे गयो यो देशी लाग्यो। धीमे धीमे चाहिँ छेत्री हुन चलाक नि।
तपाईँलाई के सम्बन्धित जानकारी छ यसो कल चोखोप धाराबारे?
यान के जानकारी हो कन निकास बिकन छ नान के ब्याङ्सी चाहिँ या खोदे खेतु चाहिँ यालिन चाहिँ कोही तर कनमा खोज्छ ओखेले कोही मेराने यो यम्मुर मध्याबी।
ए ल, उहाँले चाहिँ मलाई यस ठाउँसम्म ल्याइ पुर्याउनु भयो र उहाँलाई पनि यरिक यरिक नोगेन भन्न चाहन्छु। यस्तो रहेको छ। यो ठाउँसम्म आइपुग्न पाउनु नै मेरो लागि अहोभाग्य सौभाग्य हो, किनकि महागुरुले पुग्नुभएको ठाउँ हेर्ने पुग्ने जो कोहीलाई पनि एउटा उत्सुकता हुन्छ र सबै पुग्न सकिँदैन। तर मलाई चाहिँ एउटा यस्तो संयोग जुड्यो, यो कार्यक्रमको छेकमा आएँ र यहाँ बुझ्दै जाँदाखेरि त्यस्ता यस्ता ठाउँहरू पनि छ भन्ने जानकारी पाएपछि अहो जानुपर्छ, त्यस्तो ठाउँमा त पुग्नुपर्छ भन्ने मेरो मनमा खेले पश्चात उहाँ मलाई निकै ठाउँ उहाँले मलाई घुमाउनु भयो, देखाउनु भयो, यहाँको ठाउँहरूलाई जानकार गराउनु भयो होइन। उहाँलाई जानकार भएसम्म र मैले अरूसँग पनि धेरै व्यक्तित्वहरूसँग बुझेँ र बुझेपछि आज म यस ठाउँसम्म आइपुगेँ र एकदमै मलाई खुसीहरू पनि जमुना आउनु भएछ भने कुनै कामले यस ठाउँसम्म आउनुहोला। यो महागुरु फाल्गुनन्द लिङ्देनज्यूले चाहिँ पानी उमार्नु भएको, नुहाउनु भएको ठाउँ चोखोप धारा रहेको छ।
यसको नाम चाहिँ चोखो धारा भनेको।
र यहाँको भिडियो चाहिँ अन्त्य गर्न चाहन्छु। पुनः हामी महागुरु फाल्गुनन्द लिङ्देनज्यू बास बस्नुभएको ठाउँ फेरि अब पुनः अवलोकन गर्नको लागि जानेछौँ। त्यहाँको भिडियो पनि म पक्कै बनाउनेछु। त्यो भिडियो पनि अन्तिमसम्म हेरिदिनु होला भन्दै सम्पूर्णमा सेवारो।